भेरी साहित्य समाज केन्द्रीय समितिका सल्लाहकार श्री भीमबहादुर राणावाडज्यूलाई अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार
र यहाँबाट खासै।
त्यसै गरी मैथिली क्याम्पसका सहायक प्राध्यापक डाक्टर कृष्णबहादुर भण्डारीज्यूलाई अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्दछु। कल्पना फाउन्डेसनका अध्यक्ष कल्पना भुटियाज्यूलाई सिनर्जी क्लबसँग जोडिनुभएका आदरणीय व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ। अध्यक्ष कला विकास लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई
हाम्रा आदरणीय गुरुजनहरूलाई पनि हामीले यही दर्शन गर्ने अवसर पाएका थियौँ। सायद एकै दिन पर्थेन, यो कार्यक्रमको आयोजना हुने थिएन भनेपछि हामी प्रत्येकजनालाई यसरी दर्शन गर्ने, भेट गर्ने अवसर पक्कै पनि पाउनु थिएन। यसको लागि फेरि म यो गुरु पूर्णिमाको अवसरमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा, सम्पूर्ण गुरुजनहरूमा म फेरि पनि हृदयदेखि नै नमस्कार गर्न चाहन्छु र आफ्नो अमूल्य समयको बावजुद थुप्रै कामहरूलाई थाती राखेर हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो। त्यसको लागि म यहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आफ्नो स्वागत।
हार्दिक आभार प्रकट गर्न चाहन्छु आजका कार्यक्रममा प्रमुख अतिथिप्रति। पक्कै पनि हामी कार्यक्रम समुद्घाटन गरिसकेका छौँ। यसपछि हामीले भानुभक्त आचार्यको शालिग जो भर्खर मात्र निर्माण भएको छ, यस शालिगमा माल्यार्पण तथा सँगसँगै रहेर अबिर अर्पण गर्दैछौँ र यसमा यस कार्यक्रमको थालनी गरिदिनु हुने शिवबहादुर मल्लज्यूबाट आज कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छौँ। क्रमैसँग हामीले माल्यार्पण अथवा अबिर अर्पणमा हामी सहभागिता जनाउनेछौँ भन्ने अनुरोध गर्न चाहन्छु।
टुल ल्याउनु पर्यो एउटा।
हजुरको राख्ने, हजुरको राख्ने।
खै अबिर पनि मिलाउनु
दुईजना कविता।
खाली।
यस्तो गरे हुन्थ्यो। फुलहरू धेरै छैन है।
कविता सहित छन् भने भन्नुहोस् कसैका कविता सहित कसैका छन् भने भन्नुहोस्।
असल मुङ्गे केरा, असल मुङ्गे केरा, कि त बरु होस् साग उसको, असल हुन्थ्यो धुपमा नतर यसरी खानु कसरी, भुटी ल्यायौ थालमा मकै तिमीले क्यान यसरी। धन्यवाद।
नाम केही रहोस् पछि भनेर कुवा खनायो।
भर जन्म घाँसतिर मान्ती धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, मो भानुभक्त धनी भई कन आज यस्तो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, मो भानुभक्त धनी भई कन आज यस्तो। आदिकवि भानुभक्त आचार्यको 209औं जन्मजयन्तीका अवसरमा उनको यो श्लोकबाट म यस समारोहमा भानुभक्तप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, अर्पण गर्दछु। यस सभाका श्रद्धेय सभाध्यक्षज्यू, सभाका प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू, पत्रकार बन्धुहरू र उपस्थित सम्पूर्ण साहित्यिक, व्यापारिक, व्यावसायिक क्षेत्रका सम्पूर्ण उपस्थित महानुभावहरू, हामी सडकमा कार्यक्रम गरिरहेको हुनाले धेरै समय हामी कसैले पनि लिने छैनौँ। यसैको केन्द्रीयतामा म पनि छोटो भानुभक्तप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आफ्ना केही भनाइहरू राख्न चाहन्छु। नेपालको एकीकरण पृथ्वीनारायण शाहले गरेर हामी आज नेपाल राज्यमा नेपाल राज्यका बासिन्दा, स्वतन्त्र मुलुकका बासिन्दा भनेर एउटा गौरव गर्ने अवसर पाएका छौँ। त्यस्तै नेपाली भाषालाई सम्पूर्ण नेपालीहरूको साझा भाषा, नेपालका सम्पूर्ण जात जाति भाषाभाषी सबैको प्रिय भाषाका रूपमा यसलाई भाषिक एकीकरणका कर्ताका रूपमा हामी आदिकवि भानुभक्त आचार्यलाई लिन्छौँ। जुन बेलामा नेपाली भाषालाई तल्लो स्तरको खस भाषाको रूपमा, हेपिएको भाषाको रूपमा हेर्ने गरिएको थियो र संस्कृत भाषालाई मात्रै मुख्य भाषाको रूपमा लिने गरिएको थियो र त्यो समयमा भानुभक्त आचार्यले अरू कसैका कुरा नसुनेर आफूले खुरुखुरु भानुभक्तीय वाल्मीकि रामायणको नेपाली भाषामा भावानुवाद गरेर जुन अध्यात्म रामायण हामीलाई वाल्मीकि रामायणको नेपाली अनुवाद गरेर हामीलाई दिनुभयो, त्यो अनुवाद मात्रै नभएर त्यसमा प्रशस्त मौलिकता छ र त्यो मौलिक रामायण हामीले नेपालको महाकाव्यको इतिहासमा पहिलो नेपाली महाकाव्यका रूपमा हामी त्यसलाई लिन्छौँ र त्यो इतिहास यसले कायम गरेको छ। त्यसबाहेक आदिकवि भानुभक्त आचार्यले वधु शिक्षा, प्रश्नोत्तरमाला, रामगीता लगायतका अन्य प्रशस्त रचनाहरू उहाँले गर्नुभयो र ती रचना सँगसँगै नेपाली समाजमा तत्कालीन समयमा व्याप्त सामाजिक, सांस्कृतिक, आर्थिक र प्रशासनिक क्षेत्रका विकृति विसङ्गतिहरूलाई उहाँले व्यङ्ग्य गर्नुभएको छ र यो व्यङ्ग्यशीलता उहाँका रचनामा पाइने कवितात्मक प्रवृत्तिको रूपमा हामीले लिने गरेका छौँ। उहाँले रामगाथाको गायन, सामाजिक विकृति विसङ्गतिको प्रतिको व्यङ्ग्य र समाज सुधारको आग्रह जस्ता र नयाँ विषयवस्तुहरूमा केन्द्रित भएर सामाजिक विषयवस्तुमा लेखिएको थिएनन्। पौराणिक पुराणबाट, महाभारतबाट, रामायणबाट लिएर लेख्ने गरिएको अवस्थामा वधु शिक्षा जस्तो सामाजिक विषयमा उहाँले रचना गरेर वधु शिक्षा जस्तो लघु खण्डकाव्य हामीलाई दिनुभएको छ। यद्यपि त्यो कोषकाव्यको रूपमा रहेको छ, त्यसमा विषयवस्तुका दृष्टिकोणले त्यो अब कथानकमा आधारित नभए पनि त्यो विधि विचार जस्तै कोषकाव्यको रूपमा खण्डकाव्योचित कृतिको रूपमा आएको छ। र 1971 सालमा जन्मेर 1971 साल आजको दिन असार 29 गतेका दिन चुदी रामगामा जन्मेका भानुभक्त आचार्य 1871 जन्मेर 1925 असोज 6 गते तनहुँमा उहाँको निधन भयो। र यो उहाँको अवधि छोटो, धेरै लामो अवधि नभए पनि उहाँले आफ्नो समयमा सुख दुःख, उतार चढाव धेरै कुराहरू उहाँले भोग्नु भएको छ। र उहाँको यो भाषिक एकता, भाषिक एकीकरण, नेपाली भाषामा लेख्ने जुन प्रारम्भकर्ताको रूपमा भानुभक्त आचार्य रहनुभयो, त्यसले सम्पूर्ण नेपाल र नेपालीहरूलाई देश विदेशमा जहाँ रहे पनि एउटा एकताको, भाषिक एकताको सूत्रमा यसले गाँसेको छ। हामी आजको दिनलाई हामीले एउटा गौरवको रूपमा लिन पर्दछ। पश्चिम नेपालमा पहिलोपटक नेपालमा भानु चोकको हामीले प्रतिमा निर्माण गरेका छौँ, भानु चोकको स्थापना गरेका छौँ र यो कार्यले गर्दाखेरि मलाई लाग्छ पोखरादेखि चितवनदेखि पश्चिमतिरको सम्पूर्ण नेपाललाई यसले एउटा प्रतीकात्मक सङ्केत पनि यसले दिनेछ, प्रतीकात्मक अभिव्यक्ति पनि यसले दिनेछ। र आजको दिनलाई दार्जिलिङ सिक्किममा उनीहरूले दसैँ
आदरणीय व्यक्तित्व प्रकाश खड्काजीले प्राप्त गर्नुभएको सम्मान पत्रलाई अन्तिम वाचन गरिदिनका लागि म।
र